हाम्रो मुख्य प्रायोजक उहाँले यो प्रायोजक थुन्ने काम हाम्रो सबै सकिसकेको छ। हाम्रो मुख्य प्रायोजकको रूपमा मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ हाम्रो मुख्य प्रायोजक गरेको छ। त्यसै गरी विशेष प्रायोजकको रूपमा जगदम्बा सिमेन्ट उद्योगले गरेको छ। त्यसै गरी अन्य प्रायोजनहरूमा गरिमा विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्कदेखि लिएर अरू विविध संस्थाहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ स्टल बुकिङ चाहिँ हाम्रो अहिले हाम्रो महोत्सवमा करिब करिब 400 को हाराहारीमा स्टलहरू बन्छन् र हाम्रो स्टल बुकिङको काम चाहिँ सबै सकिसकेको छ। हाम्रो 100% स्टलहरू बुकिङ भइसकेको अवस्था छ। स्टल चाहिँ हामी धेरै साथीहरूलाई दिन नसकेर हामी फिर्ता गरेको पनि स्थिति छ र हामी वालिङ उद्योग वाणिज्य सङ्घमा सदस्य बनेको र वालिङको महोत्सवमा चाहिँ सहभागी बन्न चाहने उद्योगिक व्यवसायका निमित्त भनेर हामीले स्टलको चाहिँ बुकिङमा 25% डिस्काउन्टको हामीले व्यवस्थापन गरेका छौँ र अहिले धेरै साथीहरू वालिङका धेरै साथीहरू चाहिँ स्टल बुकिङ गरेर एउटा चाहिँ भनौँ न आफ्नो स्थानीय ठाउँमा चाहिँ महोत्सव हुँदै गर्दाखेरि चाहिँ हामी स्थानीय व्यापारी नै त्यसमा सहभागी हुनुपर्छ भनेर अलि उल्लेख्य सहभागिता यसमा हामीले पाएका छौँ। विगतमा यस्तो खालको थिएन। हामी स्टल बुकिङका निमित्त काठमाडौँ गएर अन्यत्र महोत्सवहरूमा गएर हामीले अनुरोध गर्नुपर्ने स्थितिमा अहिले चाहिँ एकदमै उत्साहित हिसाबले चाहिँ स्थानीय व्यवसायीहरू र बाहिरी व्यवसायहरू पनि गएको कारणले गर्दा हाम्रो स्टलहरू सबै सकिसकेको अवस्था छ। त्यसै गरी हामी स्टल स्टेज निर्माण व्यवस्थापन भनेर हाम्रो अनुपमा ढुङ्गाना तिवारीको संयोजकत्वमा हाम्रो टिम गठन भएको छ र आजबाट चाहिँ हाम्रो स्टेज निर्माणको काम सुरु हुँदैछ। हाम्रो महोत्सव सुरु हुनुभन्दा 2 दिन अगाडि 15 गते बेलुकासम्म हामी यो निर्माणको सबै काम सक्ने भनेर हामी त्यो हिसाबले तयारी गरिरहेका छौँ। त्यसै गरी प्राथमिक स्वास्थ्य तथा आपतकालीन व्यवस्था भनेर ईश्वरी प्रसाद गैरीको संयोजकत्वमा टिम बनेको छ। यो मेला महोत्सवमा चाहिँ मान्छेहरूको भिडभाड हुने र धेरै मान्छेहरू एकै ठाउँमा जम्मा हुँदाखेरि चाहिँ विभिन्न खालका आपतकालीन स्थितिहरू पनि पर्न सक्ला भनेर हामी त्यो विषयमा एकदमै सजग छौँ र हामीले महोत्सव अवधिभर महोत्सव परिसरमै 2वटा एम्बुलेन्स सहित हामी केही यो के अरे स्वास्थ्य कर्मीहरू हामीले राखेर प्रारम्भिक उपचार यदि त्यस्तो खालको दुर्घटना पर्ने स्थिति रह्यो भने हामी त्यसको चाहिँ व्यवस्थापन गरेका छौँ र यो उहाँले पनि एकदमै सक्रियताका साथ काम गरिरहनु भएको छ। महिला तथा आमा समूह समन्वय भनेर कविता भूषालको संयोजकत्वमा एउटा टिम बनेको छ। अहिले चाहिँ हाम्रो वालिङ नगरपालिकामा 212वटा आमा समूहहरू हुनुहुनेछ। हामी चाहिँ त्यो सबै आमा समूहहरूलाई पत्रचार गरेर हाम्रो वालिङ उद्योग सङ्घको सचिवालयमा आमा समूहहरूको एउटा हामीले भेला राखेका थियौँ। यति उत्साहित हुनुहुन्छ उहाँहरू कि स्वतःस्फूर्त रूपमा हाम्रो यो महोत्सवको समुद्घाटन समारोहमा सबै आमा समूहहरू चाहिँ आफ्नो र्यालीमा चाहिँ आफ्नो कला संस्कृति झल्किने गरिकन झाँकीहरू प्रस्तुत गर्ने गरिकन उहाँहरूले तयारी गरिरहनु भएको छ। र हाम्रो महोत्सवमा चाहिँ आमा समूहहरूको दिदीबहिनीहरूको अत्यन्तै राम्रो सहभागिता रहने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। यसै गरी विद्युत, खानेपानी तथा सरसफाइ भनेर हाम्रो खुमबहादुर थापाजीको संयोजकत्वमा टिम गठन भएको छ र यो महोत्सव परिसरमा चाहिँ एकदमै सरसफाइ व्यवस्थापन राम्रो गर्ने, खानेपानीको व्यवस्था कुनै पनि दर्शकहरूलाई चाहिँ खानेपानीको समस्या नपरोस् भनेर हामी त्यो कुरा एकदमै सचेत भएको र त्यसको चाहिँ व्यवस्थापनमा एकदमै राम्रो तरिकाले गरेको कुरा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी स्वयंसेवक युवा परिचालन एवं समन्वय भनेर हाम्रो गोविन्द तिवारीको संयोजकत्वमा टिम बनेको छ। हाम्रो यो वालिङ महोत्सवमा चाहिँ के छ भन्दा मैले अहिले आमा समूहको कुरा गरेँ, त्यस्तै गरी युवा क्लबहरू र युवा साथीहरूको पनि अत्यन्तै राम्रो सक्रिय सहभागिता त्यसमा रहन्छ र उहाँहरू पनि एकदमै उत्साहित हिसाबले हामीले धेरै पटक उहाँहरूसँग पनि कोअर्डिनेसन गरेका छौँ, मिटिङहरू राखेका छौँ। एकदमै राम्रो सहभागिता उहाँहरूको रहने हामीले चाहिँ विश्वास लिएका छौँ। प्रवेश टिकट तथा स्थायी पास व्यवस्थापन भनेर हाम्रो टिकाराम लुइटेलको संयोजकत्वमा हाम्रो टिम गठन भएको छ। अहिले हामीले प्रवेश टिकटको मूल्य चाहिँ साधारण व्यक्तिका निमित्त भनेर 100 रुपियाँ र विद्यार्थीहरूका निमित्त भनेर हामी 70 रुपियाँ त्यो टिकटको व्यवस्थापन गरेका छौँ। हामी धेरैभन्दा धेरै मान्छेहरूको यसमा सक्रिय सहभागिता रहोस् भनेर जुन हामी एउटा स्थायी पास हामीले व्यवस्थापन गर्छौँ र त्यो स्थायी पासको मूल्य एकदमै न्यून राखेका छौँ। हामीले जम्मा 500 रुपियाँ राखेका छौँ। 500 रुपियाँको स्थायी पास लिइसकेपछि कुनै पनि व्यक्ति जतिपटक पनि त्यो 12 दिन अवधिभर महोत्सवभित्र चाहिँ जान आउन पाउने गरिकन हामीले व्यवस्थापन गरेका छौँ। त्यसै गरेर हाम्रो चाहिँ बाल उद्यान व्यवस्थापन भनेर हाम्रो युवराज आलेको संयोजकत्वमा हाम्रो एउटा टिम गठन भइसकेको छ र बाल उद्यानका यो बालबालिकासँग चाहिँ सम्बन्धित विभिन्न खालका यी खेलहरूको सामग्रीहरू ल्याएर जडान गर्ने काम चाहिँ एकदमै अन्तिम चरणमा पुगिसकेको छ र आज पनि त्यो काम एकदम तीव्र रूपले अगाडि बढिरहेको छ। त्यसै गरी आँधी खोलामा जलविहार निर्माण व्यवस्थापन भनेर हाम्रो रमेश अर्यालको संयोजकत्वमा एउटा टिम गठन भएको छ। भाइ यहीँ यो कार्यक्रममा पनि सहभागी हुनुहुन्छ र हामी चाहिँ के गर्छौँ त भनेर भन्दा यो अरू महोत्सव मेला महोत्सवभन्दा हाम्रो अलिकति भिन्न चाहिँ के छ त भन्दा हामी हाम्रो खेल मैदान जुन वालिङ नगरपालिका वार्ड नम्बर 8 मा पर्छ त्यसको सँगै रहेको आँधी खोलालाई हामी थुनेर चाहिँ कृत्रिम ताल हामीले त्यहाँ निर्माण गर्छौँ र यो तालमा चाहिँ सैर गर्न चाहने हाम्रो दर्शकहरूका निमित्त चाहिँ हामीले त्यो बोटबाट चाहिँ त्यसको हामीले व्यवस्थापन गरेका छौँ र यो पनि एकदमै अन्तिम चरणमा पुगेको छ। यसै गरेर यातायात व्यवस्थापन तथा पार्किङ भनेर हाम्रो सञ्जय श्रेष्ठको संयोजकत्वमा टिम गठन भएको छ। हामी यो महोत्सवमा हाम्रो यो वालिङ महोत्सव भनेको कस्तो छ भन्दा स्याङ जिल्लामा हुने सबैभन्दा ठुलो कार्यक्रम, एकै स्थानमा एकैचोटि सबैभन्दा धेरै मान्छे जम्मा हुने कार्यक्रम भनेको वालिङ महोत्सव हो। त्यस कारणले गर्दा यहाँ चाहिँ हाम्रो छिमेकी गाउँपालिकादेखि लिएर छिमेकी नगरपालिकाका धेरै मान्छेहरू यसमा आउने भएको कारणले गर्दा कुनै पनि व्यक्तिलाई यातायातको कारणले गर्दा असुविधा नहोस् भनेर हामी त्यस क्षेत्रमा रहेका यातायात व्यवसायहरूसँग हामी सहकार्य गरेर एकदमै सहज हिसाबले, सामान्य हिसाबले चाहिँ मान्छेहरू आउने जाने वातावरण हामीले मिलाएका छौँ र हामी यातायात व्यवसायहरूसँग सहकार्य गरेर यो महोत्सव अवधिभर त्यो भाडा दरमा चाहिँ 20% छुटको चाहिँ व्यवस्थापन गर्ने गरिकन हामीले तयारी गरेको कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। त्यसै गरी विद्यालय स्तरीय नृत्य प्रतियोगिता स्याङ्जा डान्स आइडल भनेर मैले थोरै विषय अघि जोडिसकेको छु। हाम्रो यो एकदमै 5 ठाउँमा हामीले चाहिँ यसको अडियन्स राउन्डहरू हामीले सकेर अब हामी फाइनल राउन्ड चाहिँ हाम्रो महोत्सवमा को स्टेजबाट गर्ने गरिकन हामीले तयारी गरेका छौँ। यसको लागि पनि एउटा उपसमिति गठन भएको छ र साथीहरूले एकदमै सक्रिय हिसाबले काम गरिरहनु भएको छ। सजावट व्यवस्थापन भनेर हाम्रो मैयादेवी लम्साल पौडेलको संयोजकत्वमा टिम गठन भएको छ। हाम्रो यो वालिङ महोत्सव वालिङ उद्योग सङ्घले र वालिङ नगरपालिकाले जुन महोत्सव गरेको छ, यो महोत्सव चाहिँ यो वालिङ उद्योग सङ्घ र वालिङ नगरपालिकाको मात्रै नभएर समग्र स्याङ्जावासी, समग्र वालिङवासीको एउटा वासीले चाहिँ एउटा अपनत्व लिने गरिकन हामी अगाडि बढ्ने गरेका छौँ। र अहिले वालिङमा चाहिँ वालिङ बजारलाई एकदमै झकिझकाउ र सिँगार पटार गर्ने काम चाहिँ स्वतःस्फूर्त रूपमा त्यहाँका नागरिकहरूले गरिरहनु भएको छ। ठाउँ ठाउँमा स्वागत गेटहरू, स्वागतद्वारहरू बनिरहेका छन् भने बजारलाई एकदमै राम्रोसँग सजाउने काम चाहिँ अगाडि बढिरहेको कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। त्यसै गरी ब्यानर प्रायोजन तथा व्यवस्थापन भनेर हाम्रो सुरेन्द्र गुरुङको संयोजकत्वमा टिम गठन भएको छ। महोत्सवलाई सहयोग गर्न चाहने महानुभावहरूबाट हामी ब्यानर लिएर उहाँहरूको ब्यानर चाहिँ महोत्सव स्थलमा राख्ने हामीले व्यवस्थापन गरेका छौँ। त्यसै गरी स्वागत गेट निर्माण भनेर हाम्रो सूर्यप्रसाद डुम्रेको संयोजकत्वमा टिम गठन भएको छ र यो स्वतःस्फूर्त रूपमा वालिङवासीहरू अहिले चाहिँ स्वागत गेट निर्माण गर्ने क्रममा हुनुहुन्छ। सुरक्षा व्यवस्थापन भनेर हाम्रो कृष्ण खाँड वालिङ उद्योग सङ्घको सल्लाहकार हुनुहुन्छ, उहाँको संयोजकत्वमा टिम गठन भएको छ। वास्तवमा यो मैले अघि नै पनि भनेको छु, स्याङ जिल्लामा सबैभन्दा धेरै मान्छेहरू एकै ठाउँमा एकैचोटि जम्मा हुने थलो वालिङ महोत्सव बनेको कारणले गर्दा सुरक्षाको हिसाबले हामी एकदमै सतर्क छौँ। हामी सिसी क्यामेरा जडान गरेर चाहिँ सुरक्षाको व्यवस्थालाई राम्रो बनाउने प्रयत्न गरेका छौँ। त्यसै गरी हामी प्राइभेट सेक्युरिटी कम्पनीसँग हाम्रो एग्रिमेन्ट भइसकेको छ भने हामी जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, त्यहाँको सशस्त्र प्रहरी बेस क्याम्पसँग कोअर्डिनेसन गरेर हामी सुरक्षालाई एकदमै चुस्त दुरुस्त बनाउने प्रयत्नमा हामीहरू रहेका छौँ। त्यसै गरी ग्रामीण पर्यटक तथा फोटो प्रदर्शनी भनेर हाम्रो सीताराम अधिकारीको संयोजकत्वमा एउटा टिम बनेको छ। वास्तवमा स्याङ जिल्लाको विषयमा मैले धेरै कुराहरू यहाँहरूको बिचमा राख्नु पर्दैन। स्याङ जिल्ला नेपालका दुईवटा महत्त्वपूर्ण पर्यटकीय सहरहरू यो पोखरा र लुम्बिनीको बिचमा चाहिँ स्याङ जिल्लाको यो वालिङ नगरपालिका पर्छ र यो पोखरा र वालिङ आएका, पोखरा र चाहिँ तपाईँको लुम्बिनी आएका पर्यटकहरूलाई एउटा चाहिँ उनीहरूको बसाइ लम्ब्याउनका निमित्त स्याङ जिल्ला एउटा राम्रो गन्तव्य बन्न सक्छ र त्यही हिसाबले चाहिँ स्याङ जिल्लालाई विकास गर्नुपर्छ भनेर हामी वालिङ उद्योग वाणिज्य सङ्घ त्यो हिसाबमा हामी अगाडि बढिरहेका छौँ र हामी प्रत्येक पटक चाहिँ महोत्सव गर्दै गर्दाखेरि यहाँको पर्यटकीय क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिएला भनेर हामी प्रयत्न गर्छौँ। सोही अनुसार चाहिँ अहिले हाम्रो स्याङ जिल्लामा भएका के अरे पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी गर्ने, फोटो प्रतियोगिता गर्ने र हाम्रो पर्यटकीय स्थलहरूमा जान चाहने हाम्रा चाहिँ नि पर्यटकहरूलाई त्यहाँ गन्तव्यसम्म जान आउने व्यवस्था पनि हामी गर्ने गरिकन हामीले तयारी गरेका छौँ। त्यसै गरेर र्याली तथा झ्याँकी व्यवस्थापन भनेर हाम्रो सोमबहादुर गुरुङको संयोजकत्वमा टिम बनेको छ र यो मैले अघि नै पनि जोडिसकेँ। यो उहाँले पनि हाम्रो चाहिँ समुद्घाटन समारोहमा चाहिँ धेरैभन्दा धेरै झाँकीहरूको चाहिँ उपस्थिति रहने गरिकन र्यालीको व्यवस्थापन गर्नुभएको छ। वास्तवमा स्याङ जिल्ला यो विविधतामा एकता भएको जिल्लाको रूपमा रहेको छ। यहाँ धेरै जात जातिका मान्छेहरू बस्नुहुन्छ, आफ्नो कला संस्कृति उहाँहरूको छ। त्यो कला संस्कृति झल्किने गरिकन हाम्रो महोत्सवको र्यालीमा उहाँहरूले झाँकी प्रदर्शन गर्ने गरिकन उहाँहरूले तयारी गरिरहनु भएको छ। त्यसै गरी गोलघर निर्माण तथा व्यवस्थापन भनेर हाम्रो सालबहादुर राणाको संयोजकत्वमा टिम गठन भएको छ र हामी यो गोलघर जुन हाम्रो चाहिँ एउटा पुरानो घरको रूपमा चाहिँ चिनिन्छ, त्यसलाई चाहिँ हामी त्यो महोत्सवमा सधैँ देखाउने।